आमा हुनुहुन्छ जो वृद्धावस्थाको, उहाँ आमालाई पनि ठेलठाल गरेर यस्तो गरेको छ। त्यो पनि हामी अत्याचार पनि हामी सहन गर्दैनौँ। त्यसको लागि चाहिँ उहाँ दोषीहरू नभई नभई त्यसरी धुलाई खानु, त्यसरी आमाले एउटा उयो गर्नु। उहाँ हेर्नुहोस्, उहाँको उमेर कति वर्ष पुगेको होला। उहाँ यस्तो आमाले पनि, उहाँ आमाले भनेर रिक्वेस्ट गरेको पनि उहाँहरूले सुन्नुभएको छैन। उहाँहरूले आफ्नो गुन्डा राज चलाएको जस्तो लाग्यो हामीलाई चाहिँ होइन।
यस्तो नहोस् भन्ने ध्यायले प्रशासनले आफ्नो काम तुरन्त गरिदिया जाओस् भन्ने।
प्रशासनलाई पनि हामी आशा राख्छौँ कि जो चाहिँ खास निर्दोष छ त्यसलाई चाहिँ कानुनले बडा सजाय गरेर उसलाई दियोस्, सम्मान दियोस् होइन। अनि जो चाहिँ दोषी छ उसलाई चाहिँ सजाय होस् भन्ने हामी यो पनि चाहन्छौँ।
12 घन्टासम्म यदि दिएन भने हामी पुनः यहाँ आएर धरना प्रदर्शन गर्छौँ। अनि यो चक्काजाममा पब्लिकको अन्तिम दण्ड नै चक्काजाम हो। यसको पहिले हामीले प्रशासनलाई जानकारी दिइसकेको छौँ। शुभचिन्तक, गाउँको शुभचिन्तकहरू हुन्छन् नि, हो तिनीहरूलाई लिएर एउटा कमिटी गठन गरेर प्रशासनलाई हामीले यस्तो गर्दैछौँ भनेर, पञ्चायतलाई यस्तो गर्दैछौँ भनेर उनीहरू त्यो आधारमा दुई थप्पड लागेको भए मान्यता दिन सकिन्थ्यो होइन। यदि अब कतै कुसेवनहरू गर्दै थियो, त्यस्तो कुनै ग्रुपिङमा केही अभद्र कामहरू हुँदै थियो भने तिनीहरूलाई दुई थप्पड लाउँदा। तर यो आएर डाइरेक्टै नबुझिकन, त्यो पनि हाम्रो प्रधान बाबु हुनुहुन्थ्यो, पञ्चायत त फर्केर आयो तर खोइ के आयो त? पञ्चायतले के हेर्दैछ यहाँ? पञ्चायतमाथि पनि क्वेसन छ, पञ्चायतले के हेर्दैछ? नमस्कार हजुरहरूलाई है, मिडिया भाइ कर्मीहरूलाई, उहाँहरू निष्पक्ष रूपमा प्रचार गरिदिनुहुन्छ भन्ने पूर्ण आशा राखेका छौँ। अब यो हिजोको जुन दुष्कर्म भयो यस सम्बन्धी त पूर्वहरूले भनिसक्नुभयो। अब हाम्रो चाहिँ माग के हो भने अब हामीले यो गर्ने कर्तव्यहरू प्रशासनिक रूपमा गरिसकेका छौँ, हामीले दिने कामहरू गरिसकेका छौँ। अब प्रशासनले चाँडोभन्दा चाँडो उहाँहरूलाई सजाय दिनु पर्यो होइन। कुन प्रकारको सजाय घर मान्छेले, घरको परिवारले माग्छ त्यो प्रकारको सजाय दिनुभयो। यदि अब यहाँ हाम्रो समिति मेम्बरले भन्नुभयो 12 घन्टासम्म यदि दिएन भने हामी पुनः यहाँ आएर धरना प्रदर्शन गर्छौँ। अनि यो चक्काजाममा पब्लिकको अन्तिम दण्ड नै चक्काजाम हो। यसको पहिले हामीले प्रशासनलाई जानकारी दिइसकेको छौँ होइन। यस्तो नहोस् भन्ने ध्यायले प्रशासनले आफ्नो काम तुरन्त गरिदिया जाओस् भन्ने म एउटा धार्मिक लाइनमा हिँड्ने भएकोले गर्दा यो कुरा म भन्न चाहन्छु।
गुरुजी, हजुरले पनि सुनिरहनु भएको छ, सामाजिक सञ्जालमा दुधे क्षेत्रमा धेरै नै यस्तो विकृतिहरू फैलिँदै गइरहेछ नि, कसको दोष जस्तो लाग्छ हजुरलाई? के को दोष जस्तो लाग्दैछ
अब यो दोष भन्ने चाहिँ अब विशेष त आफ्नो घरको परिवारको, घरको गार्जेनको पनि अलिकति दोष मानिन्छ। नानीहरूलाई कसरी सानैदेखि एउटा चाणक्य नीति छ, बुझ्नुभयो त, 6 वर्षसम्म चाट्नुपर्छ नानीलाई, 6 वर्षदेखि 12 वर्षसम्म पिट्नुपर्छ। त्यो पिटेकोले गर्दा 17 वर्षसम्म ऊ तैनमा आउँछ, त्यहाँबाट मित्र समान मान्नुपर्छ भन्छ। अब यो फर्मुलाहरू अप्नाउनु पर्यो। त अब विशेष त अब अहिले चल्दै गएको विकृति, त्यसमा पनि गार्जेनको भूमिकैलाई मान्छु म चाहिँ। गार्जेनले नै यसलाई सुल्झाउनुपर्छ,
तपाईँ भन्नु मतलब गार्जेन नै सचेत हुनु पऱ्यो।
गार्जेन सचेत हुनु पर्यो।
तपाईँलाई? लाग्दैन यो नसालु पदार्थहरू सेवन गरेर यस्तो विकृतिहरू फैलिरहेको जस्तो लाग्दैन तपाईँलाई?
यो नसालु पदार्थ सेवन गरिदिएर विकृति फैलिएको छ, यसको लागि सम्पूर्ण गाउँ गाउँमा एउटा अब त्यसको विपक्षी मान्छे जति हुन्छ नि त्यसलाई एउटा कमिटी बनाएर नियमित रूपमा पञ्चायतलाई जानकारी दिएर, प्रशासनलाई जानकारी दिएर त्यही आधारमा यसलाई समेट्न सकिन्छ जस्तो लाग्छ। र अब यसरी दुईजना चारजना आएर दादागिरी देखाएर यो समेटिँदैन।
दुधेलाई उयो गर्नु छ भने चाहिँ
अब उहाँहरूले नि यस्तो राम्रो शुभ चाहनु हुँदो रहेछ होइन, यो डल्लै दुधेलाई लिएर शुभचिन्तक, गाउँको शुभचिन्तकहरू हुन्छन् नि, हो तिनीहरूलाई लिएर एउटा कमिटी गठन गरेर प्रशासनलाई हामीले यस्तो गर्दैछौँ भनेर, पञ्चायतलाई यस्तो गर्दैछौँ भनेर उनीहरू त्यो आधारमा दुई थप्पड लागेको भए मान्यता दिन सकिन्थ्यो होइन। यदि अब कतै कुसेवनहरू गर्दै थियो, त्यस्तो कुनै ग्रुपिङमा केही अभद्र कामहरू हुँदै थियो भने तिनीहरूलाई दुई थप्पड लाउँदा। तर यो आएर डाइरेक्टै नबुझिकन, त्यो पनि हाम्रो प्रधान बाबु हुनुहुन्थ्यो, पञ्चायत त फर्केर आयो तर खोइ के आयो त? एकजनाको दादागिरी दुईजनाको दादागिरी चल्दैछ, पञ्चायतले के हेर्दैछ यहाँ? पञ्चायतमाथि पनि क्वेसन छ, पञ्चायतले के हेर्दैछ? पञ्चायतलाई हामीले जनता गएर घेर्न सक्छौँ, पञ्चायतमाथि माग गर्न सक्छौँ, त्यहाँ पञ्चायतमा गएर घेर्न सक्छौँ, पञ्चायतमाथि कुनै पनि कामहरूको लागि माग गर्न सक्छौँ, त्यो अर्को कुरा हो। तर पञ्चायतको प्रधानको अगाडि छँदा छँदै एउटा दुईवटा व्यक्ति आएर पड्काउँछ, चाहे दोषी नै होस् नि, त्यसको प्रशासन के को लागि? यहाँ त प्रशासनलाई पनि नटेरेको आयो र प्रधानलाई पनि नटेरेको, पञ्चायतलाई नटेरेको आयो क्या। सर्वै सर्व एउटा सर्वै सर्व भयो यो चाहिँ। अब यसको चाहिँ प्रशासनले होस्, अब यो एउटा मालामा बसेको दुधे थियो नि, अहिले कुनै पनि विपक्षी छैन दुधेमा, कुनै विपक्षी छैन भाइ, एउटा मालामा हामी बसेको छौँ। यो माला चुटाउने काम पनि हुँदैछ है, यस्तो भने माला चुटिन्छ। अब मेरो चित्त दुख्ला, भाइको चित्त दुख्ला, एउटा अब हाम्रो सम्पूर्ण अप्पर दुधियाको चित्त दुखेको छ। अब यो सम्बन्धी भाइ जो दुष्कर के अरे अरूमाथि अत्याचार गर्नु भाइहरूले, अब यो भाइहरूले कसरी हुन्छ, आफू आएर सेलेन्डर गरेर हुन्छ कि माफी मागेर हुन्छ कि उनीहरूले के चाहन्छ, त्यो घरको गार्जेनले के चाहन्छ, त्यो सहित हाम्रो अप्पर दुधियाको सम्पूर्ण जनतामाथि चाहिँ हाम्रो भुल भयो, भुल सबैको हुन्छ, भुल भयो भनेर माफी पनि माग्नुपर्छ।
तर सुटुक्क आएर होइन, सार्वजनिक रूपमा सबैको।
सार्वजनिक।
माफी भनेको सार्वजनिक रूपमा माग्नुपर्छ।
अगाडि तपाईँ नारी नै हुनुहुन्छ है, तपाईँ स्वयं त्यहाँ देखिरहनु भएको थियो घटनास्थलमा, तपाईँ पनि हुनुहुन्थ्यो, परिवार पनि यहाँ आउनुभएको छ, के चाहनुहुन्छ हजुरहरू?
नमस्ते, म चाहिँ यो चाहन्छु कि हाम्रो जो पनि पीडिता नानी हुनुहुन्छ उहाँले न्याय पाएको होस् होइन, उहाँ जो पनि दोषी ठहरिन्छ उहाँले सजाय पाएको होस्, तर त्यो निर्दोष व्यक्तिहरूमाथि जुन प्रहार भएको छ त्यो चाहिँ उहाँ जति पनि हाम्रो दाजुभाइहरू बाहिरबाट आएर गर्नुभएको छ त्यसको चाहिँ हामी घोर विरोध गर्दछौँ। हामी परिवार साथै परिवारको यत्रो बुजुर्ग आमा हुनुहुन्छ जो वृद्ध अवस्थाको, उहाँ आमालाई पनि ठेलठाल गरेर यस्तो गरेको छ, त्यो पनि हामी अत्याचार पनि हामी सहन गर्दैनौँ। त्यसको लागि चाहिँ उहाँ दोषीहरू नभई नभई त्यसरी धुलाई खानु, त्यसरी आमाले एउटा उयो गर्नु, उहाँ हेर्नुहोस् उहाँको उमेर कति वर्ष पुगेको होला, उहाँ जस्तो आमाले पनि उहाँ आमाले भनेर रिक्वेस्ट गरेको पनि उहाँहरूले सुन्नुभएको छैन, उहाँहरूले आफ्नो गुन्डा राज चलाएको जस्तो लाग्यो हामीलाई चाहिँ होइन। त्यही भएर चाहिँ उहाँहरूलाई चाहिँ हामी यही भन्न चाहन्छु, उहाँहरूले आएर सार्वजनिक माफी मागेको हुनुपर्छ, नत्र हामीले त के भन्ने हो, तर मेन उहाँको परिवार हुनुहुन्छ, उहाँको परिवारले के चाहनुहुन्छ, कस्तो खालको क्षतिपूर्ति चाहनुहुन्छ, त्यही अनुसारको उहाँहरूलाई सजाय होस्। अनि हामी कानुन यहाँ प्रशासनमाथि हामी धेरै भरोसा गर्छौँ होइन, यो गणतन्त्रको एउटा हाम्रो अभिन्न अङ्ग हो, उहाँहरूले पनि दोषीलाई चाहिँ सजाय दिएको हामी चुन्छौँ। अनि जो निर्दोषमाथि भएको छ त्यसको लागि पनि उहाँहरूले सही हामीलाई दिनुहुन्छ भन्ने आशा राख्दछु। धन्यवाद।
अन्तिम प्रश्न के गर्न चाहन्छु भने तपाईँलाई, जुन हिजो दुईजना दोषी निर्दोष निक्ले नि, त्यसरी नै जुन अहिले आरोपी भइरहेको छ उहाँको पनि व्यवहार त राम्रो छ भनेर सुनेको थिएँ, कहीँ उहाँ पनि फस्नु त भएको होइन?
12 घन्टाभित्र पब्लिक हजुर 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 हजुर, हामी पनि यो पनि हामी यसमा हामी पनि सोचिरहेको छौँ, किनभने उहाँको पनि एक्टिभिटिजहरू कुनै कहिले पनि त्यस्तो खालको गलत खालको अहिलेसम्म हामीलाई लागेको छैन। कहिले पनि छोरी मान्छेहरूसँग उहाँले हात लगाएर चल्ने, मतलब गलत नजरले हेर्ने, उसको कहिले पनि त्यस्तो हामीले देखेको छुइनौँ अहिलेसम्म। त्यस्तो उसको केही चालचलन हामीलाई थाहै छैन अहिलेसम्म। तर सायद उहाँलाई पनि फसाएको हुनुपर्छ अहिले, किनभने यो सोसियल मिडिया के के हेरेर अहिले के के सिक्छ पनि त होइन, नराम्रो पनि सायद सिकिरहेको हुन्छ होइन, सायद उहाँलाई पनि फसाएको हुनसक्छ होला। त्यसको लागि हामी प्रशासनमाथि नै आशा गर्दछौँ उहाँहरूले नै।
मेन आरोपी चाहिँ बाहिर घुमिरहेको, निर्दोषै भित्र बसेको
हजुर, किनभने यो त अस्ति तपाईँहरूले सिंहबली काण्ड पनि देख्नुभयो होला, सँगैको त्यहाँनिर मर्डरिस्ट साथी नै उहाँले ल मलाई पनि गएर उता काचकिरियामा पनि सँगै खाएर गइरहेको भए लास्टमा उहाँ नै आरोपी हुनुहुन्थ्यो होइन, त्यस्तो पनि हुनसक्छ। त्यसको लागि पनि हामी समाजको जति पनि ठुलो बडा मान्छेहरू छन् होइन, हाम्रो पञ्चायत प्रधान समिति मेम्बर सबैजना छन्, उहाँ हामी सबैजना भएर साथै प्रशासनलाई पनि हामी आशा राख्छौँ कि जो चाहिँ खास निर्दोष छ त्यसलाई चाहिँ कानुनले बडा सजाय गरेर उसलाई दियोस्, सम्मान दियोस् होइन, अनि जो चाहिँ दोषी छ उसलाई चाहिँ सजाय होस् भन्ने हामी यो पनि चाहन्छौँ।
दोषी भनेपछि यत्रो दिनसम्म गाउँमा उहाँको कुनै नराम्रो रेकर्ड छैन जो चाहिँ अहिले जेलमा छ,
हजुर, उहाँको त्यस्तो नराम्रो रेकर्ड चाहिँ अहिलेसम्म हामी कहिले पनि अब हुन्छ नि, हामीले कहिले पनि उहाँको त्यस्तो सुनेको त छुइनौँ। तर पनि अब किनभने मान्छेको नियत हो, कहिले पनि बदलिन्छ, त्यसको लागि हामी भन्यौँ। तर पनि हो जति सक्दो लाग्छ उहाँ पनि हामीलाई निर्दोष जस्तो लाग्छ, तर पनि हामीले भनेर भएन, त्यसको लागि प्रशासन छ, प्रशासनले सही निर्णय दिनुहुन्छ भने हामी आशा राख्दछौँ।
छानबिन चाहिँ कडा हुनु पर्यो।
हजुर, छानबिन चाहिँ एकदम कडा होस्।